जातीय छुवाछुतको कारणले, जातीय विभेदको कारणले गृहमन्त्रीले तपाईको सत्येन्द्र रामलाई तपाईको समातेर तपाईको जातीय छुवाछुतको प्रकाश देखाएको थियो। त्योभन्दा पहिला तपाईको केही दिन अगाडि जहिले महिला दिवस थियो, नारी दिवस थियो, त्यही दिन तपाईको साथीहरू एउटा महिलालाई जुन वरीयताको आधारमा स्वास्थ्य सचिवमा 1 नम्बरमा नाम सिफारिस भएको थियो, जुन महिला थियो संगीता मिश्र, जुन मधेसको महिला थियो, त्यो दिन नारी दिवस थियो। तर ती मधेसको महिला मधेसकै भएकै कारण, ती मधेसको महिला एउटा मधेसी भएकै कारण 1 नम्बरमा सिफारिस हुँदासम्म पनि स्वास्थ्य सचिवमा नियुक्ति हुन सकेन र त्यसलाई लात हानेर मन्त्रालयबाट बाहिर निकाल्यो। आदरणीय साथीहरू, आज हेर्नुहोस्, तर तपाईँको पूर्वमा राई र लिम्बूलाई यो सरकारले कसरी दलालहरूसँग मिलेर, माफियाहरूसँग मिलेर यहाँको राई र लिम्बू साथीहरूको खुट्टामा तपाईँको बुट प्रहार गर्दैछ र तपाईँको पुँजीवादी व्यवस्थामा तपाईँको दलालहरूसँग मिलेर त्यहाँको हाम्रो संस्कृतिहरू मासिरहेको छ। आज एउटा कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरालाई काठमाडौँबाट लखेट्ने प्रयास गरिरहेको छ, विद्युत प्राधिकरणबाट लखेट्ने प्रयास गरिरहेको छ। आज कुलमान घिसिङ यो देशको नायक हो, यो देशको उज्यालोको लागि, यो देशलाई समृद्धि बनाउनको लागि, यो देश विद्युत प्राधिकरणलाई लड्न ल्याउनको लागि आज ती तमाङको छोराले दिन रात खटेर, दिन रात मेहनत गरेर यी विद्युत प्राधिकरणलाई एउटा हातमा पुर्याएको छ, एउटा रास्तामा प्रवेश गराएको छ र तपाईँको आम नागरिकलाई उज्यालो गरिदिएको छ।
यसलाई लिएर
यी तमाङको छोरालाई आज काठमाडौँबाट लखेट्ने प्रयास भइरहेको छ। आदरणीय साथीहरू, तपाईँको रातो झन्डा बिचमा बसेका साथीहरू, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अन्याय, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अत्याचार, सीमाङ्कित वर्गहरूमाथि भइरहेको तपाईँको दमनको विरुद्ध क्रान्तिकारी साथीहरूले मुठी उठाएर क्रान्ति बनाउने, जनजाति साथीहरूमाथि भइरहेको अन्यायको विरुद्धमा क्रान्तिकारी साथीहरूले मुठी उठाएर
लोकतन्त्रको आवरणमा अधिनायकवादको नेतृत्वको अभ्यास हुँदैछ। तसर्थ लोकतान्त्रिक दलहरूबाट लोकतन्त्रमा व्यवस्थामा
आदरणीय साथीहरू,
र यसमा के पनि भन्ने गरिन्छ भने ठ्याक्क काम गर्नु।
यदि यो संसद भवनले, यदि यो
किन हटायो होला जस्तो लाग्छ? धेरै आलोचना छ, निराशा छ,
काठमाडौँबाट यी दलालहरूलाई संसद भवन खाली गराइन्छ, मन्त्रालय खाली गराइन्छ। आज हेर्नुहोस् कुलमान घिसिङलाई कसरी एउटा देशलाई उज्यालो बनाउने मान्छेको के हालत गरेको छ, कुन किसिमको अपमान गरेको छ। आज यी शासकहरूले, एकलक्षणीयवादी शासकहरूले विगत लामो समयदेखि सरकारमा बसिआएको छ। यी एकलक्षणीयवादी सरकारहरूले आज तमाम सीमाङ्कित वर्गहरूको लखेट्ने प्रयास गरिरहेको छ, निमुट्ने प्रयास गरिरहेको छ, काठमाडौँबाट तपाईँको भगाउने प्रयास गरिरहेको छ। त्यही भएर
र फरक परे आम नेपाली जनताले यो कुलङ्गार सरकार, यो माफियाहरूको सरकारलाई हामीले खबरदारी गर्नुपर्छ। जनताको आवाज हो
एकजुट भएर साथीहरू अगाडि बढ्नको लागि आवश्यक छ।
धन्यवाद सामाजिक अभियन्ता शिव यादवज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा विद्यार्थी सेन्टर नेपालका अध्यक्ष देवेन्द्र शर्मा आफै पनि आइसक्नु भएको छ। कृपया उहाँलाई यो मञ्चको अगाडि आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व युवा तथा खेलकुद मन्त्री दलजित शेरपानीज्यू पनि आएको मैले यहाँ सूचना पाएको छु। कृपया यो मञ्चको अगाडि आइदिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा ललितपुर मोर्चाका अध्यक्ष हुनुहुन्छ दलजित शेर्पानी। यसै गरी नेपाल खेलकुद महासङ्घका अध्यक्ष शिव कोइराला सरलाई पनि आउनुभएको मैले यहाँ सूचना पाएको छु। कृपया तपाईँहरू यो।